अनि त्यसपछि अमेरिकाको कोर्ट त्यस्तै छ जस्तो पहिले थियो भनेर सिद्ध गर्नका लागि संसारभरि न्यायाधीशहरू दौडे, सुन्नुहोस्, एम्बेसडर भएर। त्यसमध्येमा एकजना एपिलेट कोर्टको जज यहाँ पनि आउनुभयो, नेपालमा पनि, र हामीलाई बोलाएको थियो युएसआइएसको चाहिँ लाइब्रेरीमा, हामी सुन्न गएको थियौँ। र त्यो बेलामा उहाँले सबै कुरा भन्नुभयो, तपाईँहरूले सोचेको जस्तो अमेरिकाको कोर्ट बिग्रिया छैन, अमेरिकाको कोर्ट हिजो पनि जस्तो थियो आज पनि त्यस्तै छ भनेर उहाँले सम्झाउने कोसिस गर्नुभयो।
तर
अनि त्यहाँ प्रश्न के उठ्यो भन्नुहुन्छ भने यो पल्टनबाजी खाने कुरा के हो? जितेको मान्छे हारेको छ, हारेको मान्छे जितेको छ, यस्तो किन हुन्छ, कसरी हुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ अमेरिकाको कोर्टको हिस्ट्री हेर्नुभयो भने कुनै बेलामा काला मान्छेहरू अल are not equal भनेर पनि भयो स्लेभरीको केसमा,
अमेरिकन जस्तो प्रजातान्त्रिक अदालतले
कोर्टले, सुप्रिम कोर्टले, होइन। अनि 20 वर्षपछि के भन्यो भने होइन, अल are equal भन्यो, पल्टायो।
अनि
त्यस कारण के छ भने समय सापेक्ष निर्णयहरू गर्दै जान्छ कोर्टले, जनताको पनि मुख हेर्छ, खालि त्यो एउटा चाहिँ खालि लिगल कोर्स मात्रै हेर्दैन, त्यसले ल्याउने समाजमा समग्रतामा ल्याउने चाहिँ के छ भने हानि नोक्सानीलाई विचार गरेर निर्णय गर्छ भनेर उहाँले सम्झाउनु भयो। आज नेपालको कोर्ट पनि तपाईँको के छ भने आफै पनि चापमा छ, कोर्ट जलाइदिएको छ। हेर्नु, हाम्रो चाहिँ एकदमै अभौतिक सामग्रीहरू यति जलेर यति नष्ट भयो कि त्यो रुन मन लाग्छ। म 50 वर्ष भयो यो प्र्याक्टिसमा बसेको, होइन, त्यो कोर्ट भनेर बसिरहेको छु। हाम्रो एउटा स्तम्भ हो कोर्ट भनेको, र त्यो कोर्टलाई तपाईँको लछार पछार गर्ने काम कसैले नै गर्नुहुन्न भन्ने म विश्वास राख्छु।
तर एउटा मेरो प्रश्न छ यहाँ चाहिँ, म सबै कुरा मान्छु, भौतिक सम्पत्ति जलाउनु हुन्न र अझै अदालत, सिंहदरबार, संसद, राष्ट्रपति भवन जलाउनु हुँदैन थियो, तर त्यसप्रति पनि मान्छेको प्रश्न छ, आक्रोशै छ।
के छ? जल
व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तीनप्रति पनि, यी तीनवटा खम्बाप्रति पनि मान्छेहरूको असन्तुष्टि चाहिँ छ फेरि।
होइन, असन्तुष्टि छ, असन्तुष्टि छ भनेर जलाएर हिँड्न पाइन्छ त?
पाइँदैन,
मलाई तपाईँसँग असन्तुष्टि भयो, तपाईँ गाला चड्काएर हिँड्न पाइन्छ?
पाइँदैन, पाइँदैन, पाइँदैन।
मेरो गाला चड्काएर त हिँड्न पाउनुहुन्छ? मलाई मन पराउनुहुन्न, ठिक नि?
तर असन्तुष्टि।